कोरोना संक्रमित हुनेको दैनिक संख्या वृद्धि हुन थालेसँगै सरकारले नियन्त्रण र रोकथामको तयारी थालेको छ। देशभर संक्रमितको उपचारका लागि सरकारले 77वटा सरकारी स्वास्थ्य संस्था तोकेको छ। ठूला निजी अस्पतालले पनि कोभिडको उपचार गरिरहेका छन्। कोरोना महामारीको दोस्रो लहरमा अक्सिजन, जनशक्ति र पूर्वाधारको अभाव बेहोरेका अस्पतालहरूलाई ओमिक्रोनको खतराले झस्काएको छ। गत जेठमा देखिएको दोस्रो लहरमा अक्सिजनको संकट बढी देखिएको थियो भने आइसियु बेडको पनि अभाव थियो। पहिलो लहरमा स्वास्थ्य पूर्वाधार बनिसकेका थिएनन्। महामारी नियन्त्रणका लागि स्वास्थ्य संस्थाहरू तयारीमै जुटे। दोस्रो लहरमा अक्सिजन र बेडको अभाव देखियो। 7 महिना बीचको तयारी अवधिमा सम्भावित अर्को लहर रोक्न अस्पतालहरूले कति स्तर उन्नति गरे त? यसअघि संक्रमितको उपचारमा अब्बल देखिएको शुक्रराज अस्पतालका निर्देशक के भन्छन्?
कोभिड-19 संक्रमितको चाहिँ नि हामीले आइसियुमा र एचडियु युनिटहरूमा पनि उपचार गरिरहेको अवस्था छ र आज मात्र पनि यस अस्पतालमा 9 जना कोभिड-19 संक्रमितको हामी उपचार गरिरहेका छौँ, जसमध्ये 3 जना चाहिँ आइसियुमा हुनुहुन्छ र त्यसमध्ये 2 जना भेन्टिलेटरमा उपचार गराइरहेका छौँ। कोभिड डेडिकेटेड अस्पतालको रूपमा रहेको यस अस्पतालका हामी सम्पूर्ण कर्मचारी, स्वास्थ्यकर्मी, चिकित्सकहरू चाहिँ नि पूर्ण सजगताका साथ तयारीमा जुटेको अवस्था छ। 100 शैय्याको अस्पताल हो, जसमध्ये चाहिँ नि 24 शैय्या आइसियु रहेको छ र चाहिँ नि हामीसँग 22वटा चाहिँ नि भेन्टिलेटर छन् र हामीसँग 76वटा एचडियु युनिट रहेको छ। त्यसैले हामीलाई तत्कालै कोभिड-19 सङ्क्रमितहरूको अत्यधिक मात्रामा चाप बढ्दै गयो भने हाललाई चाहिँ नि हामीलाई चाहिँ नि शैय्याको चाहिँ नि भेन्टिलेटरको चाहिँ नि समस्या छैन। हामीसँग चाहिँ नि अक्सिजनको मौजदात पनि राम्रै रहेको छ। हामीसँग लिक्विड अक्सिजन ट्याङ्क पहिले सेकेन्ड वेभ हुँदादेखि नै छ भने अहिले साउन यो आर्थिक वर्षमा हामीले अक्सिजन प्लान्ट पनि स्थापना गरेको छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म देशभर 8202 आइसोलेसन बेड, 3846 HDU bed, 2797 ICU bed, 1800 ventilator, 13,939 oxygen cylinder, concentrator 693 र अक्सिजन प्लान्ट 47वटा तयारी अवस्थामा छन्। काठमाडौँ उपत्यकामा मात्रै 2494 isolation bed, 324 HDU bed, 445 ICU bed र 254वटा भेन्टिलेटर रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओमिक्रोन भेरिएन्टले हुन सक्ने बिरामीको चापलाई मध्यनजर गर्दै सबै अस्पतालहरूलाई तयारी गर्न निर्देशन दिएको छ। संक्रमितको संख्याभन्दा पनि अस्पताल भर्ना हुने ट्रेन्डका आधारमा थप योजना बनाउन सकिने मन्त्रालयको भनाइ छ।
हामीले कोभिड-19 सङ्क्रमितहरूको अस्पताल व्यवस्थापन गर्ने सन्दर्भमा वीर अस्पताललाई युनिफाइड कमान्ड अस्पतालको रूपमा, युनिफाइड सेन्ट्रल अस्पतालको रूपमा विकास गरेर काम गरिरहेका छौँ। त्यसले देशभरिका अरू अस्पतालहरूलाई समन्वय गर्ने गरी काम गरिरहेका छौँ। अरू सरुवा रोग अस्पतालहरू छन्, प्रदेशका ठुला अस्पतालहरू छन्। त्यसबाहेक सबै अस्पतालहरूमा कोभिड र नन कोभिडहरूको छुट्टै छुट्टै राखेर व्यवस्थापन गर्ने गरी उपचार व्यवस्थापन मिलाइएको छ। अहिले हामीले अस्पतालहरूमा धेरै जोखिमपूर्ण अवस्थामा भर्ना हुनेहरूको सङ्ख्यामा ठुलै रूपमा वृद्धि भएको त देखिन्न, तर सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा त्यो अनुपातमा भर्ना हुनेहरूको अनुपात पनि बढ्दै जान्छ, जोखिमपूर्ण स्वास्थ्य अवस्था हुनेहरूको अनुपात पनि बढ्दै जान्छ। त्यस्तो अवस्था आउन नदिनका लागि त्यस्तो अवस्था चाँडै पहिचान गरेर व्यवस्थापन गर्ने गरी सरकारका सबै अङ्ग प्रत्यङ्गहरू लागिरहेका छन्।
केही दिन यता संक्रमितको दैनिक वृद्धिदर उच्च हुँदै गएको छ। यस्तो अवस्थामा मन्त्रालय, अस्पताल तथा अन्य सरकारवाला निकायले आफ्नो तयारी त थालेकै छन्, तर संक्रमणको जोखिम कम गर्न आम सर्वसाधारण सजग हुनु नै महत्त्वपूर्ण हुन्छ। त्यसैले आवश्यक स्वास्थ्य सतर्कता अपनाउन सके सम्भावित जोखिम कम गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।